फागुन 1 गते जनयुद्ध दिवस भन्दै बिदा दिएका 8वटा पालिका विरुद्ध सर्वोच्चमा अवहेलनाको मुद्दा दायर। आगामी वर्ष 2081 सालमा 34 दिन सार्वजनिक बिदा, पृथ्वी जयन्ती र शहीद दिवसको पनि बिदा थपियो। पूर्व राजा ज्ञानेन्द्र शाहको चितवन बसाई सौराहा घुम्नेदेखि देवघाटमा स्नानसम्म। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले माग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जीबी राईको ब्याङ्क खाता। ललिता निवास जग्गा प्रकरण विशेष अदालतमा सुनवाई सकियो, फैसला आज बिहिबार आउँदै। कांग्रेस महासमितिको बैठक मूल गेटमा बीपी र शेरबहादुर देउवाको फोटो राख्ने, सदस्यहरूलाई जान आउन निशुल्क बस सेवा सञ्चालन गरिने। माओवादी विधान अधिवेशन पार्टी छरितो बनाउनु पर्नेदेखि चुनाव चिन्ह फेर्नु पर्ने सम्मका सुझाव। अबको चुनावमा माओवादीले गठबन्धन नगर्ने, उम्मेद्वार र मन्त्री दुई कार्यकाल मात्रै हुन पाउने, एकता नै नेपालीको मुख्य पहिचान भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। अहिले नयाँ भनिएका सांसदहरू पनि भोलि अनुभवी चाहिन्छ भन्न थाल्छन्, भोलि उठेर जाने कता हो, केही पनि टुङ्गो रहेको छैन भन्दै नयाँ दलबारे एमाले अध्यक्ष ओलीको टिप्पणी। विरोधीहरूले सुखी नेपाली भन्ने आँट नै नगर्ने अध्यक्ष ओलीको दावी। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले अपराध गरेको वामदेव गौतमको टिप्पणी। माओवादीले 2052 सालमा बुझाएको जस्तै मागपत्र सरकारलाई बुझाएर राजा ल्याउने गरी निर्णायक संघर्षमा होमिँदै। राप्रपा जनयुद्धका नेताहरू गद्दार भए, प्रचण्ड सरकार भ्रष्टाचारीहरूको संरक्षक भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको गम्भीर आरोप। कांग्रेस एमालेका पत्रकारहरू त्यस्तो पत्रकार महासंघले पत्र काटेर मलाई के हुन्छ भन्दै व्यवसायी दुर्गा परसाईको भनाई। यदि म सरकारमा पुगे भने सबै जग्गा फिर्ता हुन्छ भन्दै राजा ल्याउनको लागि मैदानमा उत्रिएका विवादास्पद व्यवसायी दुर्गा परसाईको दावी। धरानमा कसैले भ्रष्टाचार गर्यो भने फेसबुकमा लाइभ गर्दै लात्ताले हिर्काउने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चेतावनी। प्रचण्डको कलाको फेरि सफल प्रयोग हुन लागेको एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। परिणाम देखाउन नसक्ने मन्त्रीलाई फिर्ता गरे हुन्छ भन्दै पर्यटन मन्त्री सुधन किराँतीको दावी। किराँतीले गरे 81 पद छोड्ने कुरा, देशको लागि पद केही पनि नभएको किराँतीको दावी। 4 फागुनमा गण्डकी प्रदेशको स्थापना दिवस प्रदेशभरि नै बिदा दिइने। नयाँ वर्ष आउँदो वैशाखमा हुम्ला सडक सञ्जालमा जोडिँदै। गएको माघ महिनामा मात्रै 62,000 नेपाली कामको खोजीमा विदेशिएको तथ्याङ्क। मुम्बईमा रामेछापका सुरेश थापाको निधन, आफन्तको पहिचान नहुँदा शव उठ्न सकेन। युद्धमा मारिएका नेपालीको परिवारलाई दूतावास मार्फत राहत दिन रुस तयार भएको जानकारी। हात्तीले दुःख दिएपछि झापाको कचन कबलबाट 4 वर्षमा 1608 घर परिवारले गाउँ नै छोडेको जानकारी। धनकुटाको भेडेटारमा पेट्रोल बोक्ने ट्याङ्करमा 600 किलो गाँजा 4 जना पक्राउ परे। भारतीय नागरिकलाई अमेरिका लैजाने भन्दै काठमाडौँ ल्याएर बन्धक 7 जनाको उद्धार गरियो। गहना, गाडी र जग्गा कारोबारमा झुक्काएर करोडौं रुपियाँ ठगी गरेको आरोपमा 4 जना परे पक्राउ। अन्नपूर्ण पद यात्राबाट फर्किएका 2 जना कोरियन नागरिक बेपत्ता भएको जानकारी। कट्टा हान्दिन्छु विवादमा नयाँ ट्विस्ट, चोरीको उजुरी दिनेकै चोरी समातियो। कोरियन भाषा परीक्षा फागुन 7 गतेबाट हुँदै चिट चोरेको थाहा पाए 4 वर्षको लागि परीक्षामा निषेध गरिने। क्यानाडासँग खेल्ने नेपाल ए टोलीको घोषणा, विनोद भण्डारीले कप्तानी गर्ने। नेपाल एका लागि सम्भावित 36 खेलाडीको नामावली सार्वजनिक। ज्ञानेन्द्र र कलाम प्रशिक्षकमा नियुक्त। नेदरल्यान्ड्स विरुद्ध राम्रो प्रदर्शन गर्ने राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलको भनाई। समुद्री बरफ तीव्र रूपमा पग्लिन थालेपछि ध्रुवीय भालुहरू भोकमरीको जोखिममा। खानाको कमीले चाँडै तौल घट्ने र मृत्युको जोखिम बढाउने वैज्ञानिकहरूको चेतावनी। युएईमा 7 अर्ब भारतीय रुपैयाँमा बनेको हिन्दू मन्दिर भारतीय प्रधानमन्त्री मोदीले गरे उद्घाटन। र देशका धेरैजसो ठाउँमा मौसम बदली, आजदेखि मौसममा सुधार हुने जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 3 गते बिहिबार, यसपसम्म 2024 फेब्रुअरी 15 तारिक। यसैगरी आज माघ शुक्ल षष्ठी तिथिसँगै स्कन्द षष्ठी पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेट।
लाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। जनयुद्ध दिवसमा बिदा दिएका पालिका विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दायर भएको प्रसंगबाट। फागुन 1 गते जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएका 8वटा पालिका विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरिएको छ। अधिवक्ता पूर्ण प्रसाद हमाल, अशोक सिंह र सुभाष सिंह धामीले बुधबार सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका छन्। निर्णय गरेरै सार्वजनिक बिदा दिएका मोहनियालाल गाउँपालिका कैलाली, नलगान नगरपालिका जाजरकोट, मुर्केचुला गाउँपालिका डोल्पा, बाँफीकोट गाउँपालिका रुकुम पश्चिम, माडी गाउँपालिका रोल्पा र पचाल झरना गाउँपालिका कालीकोटको विरुद्ध अवहेलना मुद्दा दायर गरिएको छ। सर्वोच्च अदालतले गत पुस 13 गते जनयुद्ध दिवसको अवसरमा दिएको बिदा खारेज गरेको थियो। आउँदो वर्ष 34 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको बिदा सूची अनुसार 2081 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्ममा 27 दिन पर्व बिदा र 7 दिन दिवसको बिदा गरी 34 दिन सार्वजनिक बिदा गरेको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार महिला कर्मचारीहरूको लागि हरितालिका तीज पर्वमा बिदा दिएको छ। यस्तै जितिया मनाउने महिला कर्मचारीहरूले जितिया पर्वको बिदा पाउनेछन्। शिक्षण संस्थाहरूमा वसन्त पञ्चमीमा थप बिदा हुनेछ। काठमाडौँ उपत्यकामा विभिन्न जात्राको लागि थप 4 दिन, गौरा पर्व मनाउने क्षेत्रमा 1 दिन, सिरुवा पावनी पर्व मनाउने ठाउँमा 1 दिन सार्वजनिक बिदा दिएको छ। यस्तै अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको दिन अपाङ्गता भएका कर्मचारीहरूले बिदा पाउनेछन्। त्यस्तै आउँदो वर्ष वर्षभरिका शनिबार बिदा 53 दिन परेको छ। राजपत्रमा प्रकाशित बिदा सरकारी तथा गैर सरकारी क्षेत्रको लागि लागू हुनेछ। विदेशमा रहेका नेपाली नियोगहरूले सम्बन्धित देशका सार्वजनिक बिदाहरूलाई समेत हेरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्नेछन्। जनयुद्ध दिवसको बिदा सर्वोच्च अदालतको आदेशसँगै यस वर्षदेखि नै बदर भएको थियो, तर अर्को वर्षको लागि शहीद दिवस र पृथ्वी जयन्तीको बिदा थप गरिएको छ। 4 दिन अघि चितवन आएका पूर्व राजा ज्ञानेन्द्र शाहका परिवार चितवन घुमघाममा व्यस्त रहेका छन्। श्रीमती कोमल र छोरीहरू सहित चितवन आएका पूर्व राजा शाहको परिवारले हिजो दिउँसो देवघाटमा स्नान गरेका छन्। राज परिवारको भ्रमणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्थापन गर्ने गरेको भए पनि यसपटक भने उनीहरूले चितवन स्थित राप्रपालाई भ्रमणको औपचारिक तालिका समेत जानकारी गराएका छैनन्। राप्रपा भक्तपुर महानगरपालिका नगर सचिव सुलभ सिगदेलका अनुसार हिजोको कार्यक्रम पाण्डेको संयोजनमा गरिएको हो। कोमलको जन्मदिन चितवनमा मनाएर फर्किने योजना सहित पूर्व राज परिवार चितवन आएको जनाइए पनि चितवन बसाईको कार्यक्रम तालिका सार्वजनिक भने गरिएको छैन। उनीहरू चितवनको पटिहानी स्थित होटेल सोल्टीमा बसेको बताइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र सहकारी ठगी प्रकरणमा फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जितेन्द्र बहादुर राईको ब्याङ्क खाताबारे अनुसन्धान थालेको छ। विभागले 2080 माघ 8 गते काठमाडौँमा रहेका सबै वाणिज्य ब्याङ्कहरूलाई पत्र लेखेर ब्याङ्क खाता भए नभएको र भएमा कस्तो खाता छ भन्दै सोधेको छ। त्यस्तै ब्याङ्क खाताको सबै विवरण, ब्याङ्क स्टेटमेन्ट, खाता खोल्दा पेश गरेका कागजात र हालको मौजात रकमको समेत विवरण माग गरेको छ। ब्याङ्कहरूमा प्राप्त पत्र भर्खरै लिक भएको छ, जसमा लामिछाने र राईमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको जाँचबुझको सिलसिलामा खाता विवरण चाहिएको भनेको छ। स्रोतले दुवैजनामाथि उजुरी परेकाले छानबिनको प्रारम्भिक चरणमा ब्याङ्कहरूबाट खाता सम्बन्धी विवरण मागिएको जनाएको छ। कुनै पनि व्यक्तिको बारेमा उजुरी परेपछि यही प्रक्रियाबाट विवरण माग्ने गरिएको र यो पनि त्यस्तै प्रकृतिको पत्र भएको दावी विभागका एक उच्च अधिकारीको रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री मातहत रहेको छ। रवि लामिछानेलाई जीबी राईको सहकारी घोटाला प्रकरणमा मुछ्ने प्रयास भइरहेको बेला प्राप्त उजुरीमाथि छानबिन गर्न यो कदम चालिएको स्रोतको दावी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 3 मन्त्री, उच्च पदस्थ अधिकारी र जग्गा धनी विरुद्ध दायर गरेको मुद्दाको सुनवाई सकिएको छ। उक्त मुद्दामा हिजै बुधबार फैसला सुनाउने भनिए पनि समय अपुग भएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। उक्त मुद्दाको फैसला आज बिहीबार सुनाउने तयारी गरिएको छ। उक्त मुद्दामा गच्छेदार 10 लाख रुपियाँ धरौटी तारिकमा रहेका छन्। उनीहरू विरुद्ध ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गरेर भ्रष्टाचार गरेको आरोप रहेको छ।
नेपाली कांग्रेसको आसन्न महासमिति बैठकको तयारी पूरा भएको छ। पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी बैठकको तयारी पूरा भएको जानकारी दिएका छन्। नेपालको पहिलो राजनैतिक दल नेपाली कांग्रेसले तय गरेको आर्थिक, सामाजिक तथा राजनीतिक मार्गमा नै आजको नेपालको राजनीति विकसित हुँदै गएको उनको दाबी रहेको छ। महासमितिको बैठक तयारी सम्बन्धमा कांग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको संयोजकत्वमा केन्द्रीय कार्य समिति पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य, प्रदेश कार्य समितिका सभापति एवं उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सभापति, भातृ संस्थाका केन्द्रीय अध्यक्षहरू समेत रहने गरी मूल आयोजक समिति गठन गरेको थियो। त्यस्तै महासमिति सदस्यहरू बस्ने मुख्य स्थानहरूबाट कार्यक्रम स्थलसम्म जान आउन निशुल्क बस सेवा सञ्चालन गरिने भएको छ। कांग्रेसको बैठक अवधिभरि बिहानको चिया नास्ता खाना र दिउँसोको खाजा कार्यक्रम स्थलमै उपलब्ध हुनेछ भने बेलुकाको खाना र आवास भने सहभागी आफैले व्यवस्था गर्नुपर्ने भएको छ। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टीलाई संघीयताको मर्म अनुसार सञ्चालन गर्दै पार्टीलाई छरितो एवं क्रियाशील बनाउनु पर्ने सुझाव प्राप्त भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा चुनावमा गठबन्धन नगर्ने प्रस्ताव भएको छ। समूह नम्बर 10 को तर्फबाट बैठकमा पेश भएको सुझावमा चुनावमा गठबन्धन नगर्ने प्रस्ताव गरिएको छ। समूहका नेता युवराज चौलागाईले बाघी उम्मेद्वारलाई एक तह घटुवा र एकपटक टिकट नदिने नीति लिनुपर्ने प्रस्ताव गरिएको जानकारी दिएका छन्। पार्टीभित्र सार्वजनिक पद लिएकाको सम्पत्ति छानबिन गर्नुपर्ने, केन्द्रमा जम्मा 2 तह राख्न सुझाव दिँदै 11 जनाको पदाधिकारी बनाउनु पर्ने सुझावमा उल्लेख रहेको छ। मन्त्री र सांसद कतिपटक हुने मापदण्ड बनाउनु पर्ने, गैर आवासीय नेपालीलाई पनि पार्टी सदस्यता दिने, केन्द्रीय पदाधिकारी तथा स्थायी समितिमा सबै प्रदेशको प्रतिनिधित्व हुन पर्ने, 2 कार्यकाल उम्मेद्वार र मन्त्री हुन पाउने, 3 कार्यकाल मात्रै पार्टी जिम्मेवारीमा बस्न पाउने प्रस्ताव गरिएको छ। नेता चौलागाईले केन्द्रीय पदाधिकारी प्रत्यक्ष निर्वाचित भएर आउनुको साथै पार्टीको नाम नेकपा समाजवादी राख्न प्रस्ताव गरिएको जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले धार्मिक विविधताभित्र एकताको सन्देश दिन पाँच थर पुगेको बताएका छन्। पाँच थर बहुमुखी क्याम्पसले आयोजना गरेको बहुधार्मिक आध्यात्मिक महोत्सवको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पौडेलले अनेकता भित्रको एकता नै नेपालीको मुख्य पहिचान भएको उल्लेख गरेका छन्। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत रहेको छ। यो ज्ञान परम्परा र सभ्यता भित्र मुख्यतया किराँत सभ्यता, सनातन वैदिक सभ्यता र बौद्ध सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। वेद हामी सबैको हो, मुन्दुम हामी सबैको हो, त्रिपटक हामी सबैको हो, पौडेलको भनाई रहेको छ। हामी अनेक जात, संस्कृति, सम्प्रदायमा रहेका छौं। ती सबैको एकता, सद्भाव र सह अस्तित्व नै हाम्रो नेपालको पहिचान भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका दलहरू पनि पुरानो भइसकेको बताएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ भनिएका दलहरूले अर्को चुनावमा फेरि नयाँ अनुहार ल्याउन नसक्ने बताएका छन्। नयाँ दलबाट सांसद भएकाहरू अब म सन्यास लिन्छु भन्छ र अर्को पटक त तिमी नयाँ हौ, अनुभवी चाहिन्छ भनिहाल्छ नि अध्यक्ष ओलीको भनाई रहेको छ। अहिले आएका नयाँ सांसदहरू पनि भोलि सांसद बन्न पछि नहट्ने उनको भनाई रहेको छ। त्यस्तै अध्यक्ष ओलीले नयाँ दलहरूको कुनै राजनीतिक एजेन्डा नभएको टिप्पणी गरेका छन्। उनले नयाँ दलको राजनीतिक रंग र गन्तव्य केही पनि नभएको बताएका छन्। उनले एमाले समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर हिँडेको प्रश्न पारेका छन्। हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौं, त्यहाँ कसरी पुग्ने पनि व्याख्या गरेका छौं। उनीहरूको के छ र केही पनि छैन। जनतालाई झुकाएर मात्रै हो संसदमा आउन सक्ने। नेपाली कांग्रेस किन सुखी नेपाली भन्न सक्दैन भनेर प्रश्न गर्दै ओलीले उसको सिद्धान्त विपरीतको कुरा भएको बताएका छन्। उनले एकजना कांग्रेस समर्थक व्यापारीले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा गलत भएको भनेर आफूतिर हेर्दै भनेको भन्दै खुसी हुनुपर्छ भनेर भनेको बताएका छन्। उनले खुसी क्षणिक हुने र पुँजीवादीहरूको सोचाइ यस्तै हुने गरेको टिप्पणी गरेका छन्।
राष्ट्रिय सभाका सांसद वामदेव गौतमले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले दण्डनीय अपराध गरेको आरोप लगाएका छन्। महिला र पुरुष राष्ट्रपति र उपराष्ट्रपति हुने संवैधानिक व्यवस्थालाई गलत अर्थ लगाएर सत्तारूढ गठबन्धनसँग आत्मसमर्पण गरेर त्यसको निर्वाचन गराएकाले निर्वाचन आयोगले नेपाली जनतामाथि ठूलो अत्याचार गरेको उनको जिकिर रहेको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो निर्वाचनमा संविधानको गलत अर्थ लगाएर निर्वाचनलाई वैधानिकता दिएकाले त्यसको भागीदार आफै बन्नु पर्ने बताएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिमा महिला र पुरुष हुनुपर्ने 2072 सालको निर्वाचनको नजिरलाई लत्ताएर निर्वाचन आयोगले सो निर्वाचनमा गलत निर्णय लिएको सांसद गौतमको भनाई रहेको छ। उनले त्यस अवसरमा संविधानको व्याख्या गर्ने काम नगर्न पनि निर्वाचन आयोगलाई सचेत गराएका छन्। राज संस्थावादी प्रमुख राजनीतिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राजा फर्काउने एजेन्डा सहित फागुन 9 गते सड़क संघर्षमा होमिने भएको छ। हिजो बुधबार बसेको आन्दोलन परिचालन समितिको बैठकले फागुन 9 गते प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै आन्दोलन सुरु गर्ने निर्णय गरेको छ। राप्रपाले आन्दोलनको लागि अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा आन्दोलन परिचालन कमिटी गठन गरेको थियो। अध्यक्ष लिङदेन र निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी समेतको उपस्थितिमा हिजो बुधबार बसेको बैठकमा शीर्ष नेताहरू सहभागी भएका थिए। माओवादीले 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै जनयुद्धमा होमिएकै शैली राप्रपाले अख्तियार गरेको हो। माओवादीले गणतन्त्रको लागि जनयुद्ध लडेको थियो भने राप्रपाले राजतन्त्र पुनः स्थापनाको माग अघि सार्नेछ। राप्रपाको माग पत्रमा धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र पुनः स्थापना, संघीयताको खारेजी जस्ता प्रमुख राजनीतिक मुद्दा रहनेछन्। जनजीविकासँग सम्बन्धित विषयहरूलाई पनि राप्रपाले आफ्नो माग पत्रमा समेट्नेछ। माग पत्र पूरा गर्न प्रधानमन्त्री तत्काल तयार नभएमा पहिलो चरणको आन्दोलन राप्रपाले सुरु गर्नेछ, जसमा देशव्यापी रूपमा जागरण सभा आयोजना हुनेछ। त्यसपछि फागुनको तेस्रो हप्ता काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन गर्ने राप्रपाको तयारी रहेको छ। राप्रपाले यो आन्दोलन निर्णायक बनाउने दावी गरेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जनयुद्धका मुद्दा सही हुँदा हुँदै पनि यसका नेताहरूको गद्दारीको कारण आज जनयुद्धका मुद्दा र त्यसप्रति सरोकार राख्ने जनता अल्पत्र परेको टिप्पणी गरेका छन्। जसको लागि जनयुद्ध गरिएको हो उनीहरूलाई नै जनयुद्धका नेताहरूले बिर्सिएर आफ्नो स्वार्थमा लागेको शाहको आरोप रहेको छ। किसान र मजदुर दुवै वर्ग अझै पनि पीडामा रहेको भए पनि जनयुद्धका नेताहरू भने सत्ता र स्वार्थमा लिप्त रहेको उनले टिप्पणी गरेका छन्। वर्तमान सरकारले भगौडाहरूको हितको लागि काम गरेको र किसानहरूलाई मार्ने काम गरिरहेको शाहको गम्भीर आरोप रहेको छ। जनताको पसिना लुटेर खानको लागि जनयुद्ध नभएको उनले स्मरण गराएका छन्। उनले अहिले तल्लो वर्ग र उत्पीडनमा परेकाहरूको हालत जस्ताको तस्तै रहेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई भेष फेरिराख्ने मान्छेको उपनाम दिँदै उनले आफूहरूले अब सही कुरा बुझाउनु पर्ने बेला आएको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले नेपालमा सही पत्रकारिता गर्नेको महासंघ नै नभएको दावी गरेका छन्। बिहिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै परसाईले कांग्रेस, एमाले, माओवादीका पत्रकार रहेको संस्था पत्रकार महासंघ हुन नसक्ने दावी गरेका छन्। एक पत्रकारकी श्रीमतीले नबुझ्ने मान्छेलाई खाली चेकमा सही गर्न लगाएर आफैले ठूलो अंक भरेर चेक बाउन्स गराएको कुरा आफूले सार्वजनिक गरेपछि उनका पत्रकार श्रीमानले धम्की दिएको बताएका छन्। शान्ति तिवारीले सो काम गरेको आफूले खुलासा गरेपछि आफूलाई साइबर ब्युरोमा उजुरी गर्ने र पत्रकार महासंघबाट पत्र काट्ने धम्की आएको परसाईको भनाई रहेको छ। संयोजक दुर्गा परसाईले आफू सरकारमा पुगे लघुवित्त र सहकारीको ऋणबाट पीड़ितहरूको ऋण मिनाहा गरिदिने वचन दिएका छन्। बुधबार परसाईको अभियानको एक वर्ष पुगेको अवसरमा गरिएको कार्यक्रममा सहभागी हुन तराई क्षेत्रबाट आएका लघुवित्त पीड़ितहरूलाई विदाई गर्दै उनले आफूलाई उनीहरूले सरकार नै सोचेर आए पनि आफू सहयोग गर्न सक्ने ठाउँमा नभएको बताएका छन्। परसाईले कम्युनिस्टहरूले शासन गरेको देशमा लगभग सबै नेपालको घर जग्गा लुटिएको, श्रीमान र छोराहरू विदेश गएर चेली बेटीहरू लुटिनु परेको बताएका छन्। केही मिडियाले आफ्नो बारेमा नकारात्मक टिप्पणी गरेको परसाईको दावी रहेको छ। उनले त्यस्ता मिडियालाई सच्चिन आग्रह गर्दै लघुवित्तको ऋणले पीड़ित भएका महिलाहरूको आँसुले उनीहरूलाई पोल्ने दावी गरेका छन्।
धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले आफूले नेतृत्व गरेको स्थानीय तहमा भ्रष्टाचार नै नभएको दावी गरेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले धरानमा भ्रष्टाचार नरहेको र भ्रष्टाचार गरेको भेट्यो भने लात्ताले भेट्छस् भनेर सबैलाई चेतावनी दिएको बताएका छन्। धरानमा कसैले भ्रष्टाचार गरेमा लाइभ गरेर लात्ताले हान्ने हर्क साम्पाङको चेतावनी रहेको छ। साथै निर्वाचित भएपछि आफूले जति काम कसैले नगरेको उनको दावी रहेको छ। अरूको हकमा त म बोल्न सक्दिन, तर मैले जति काम त कसैले गरे जस्तो लाग्दैन साम्पाङको भनाई रहेको छ। साथै आफूले धरानलाई नम्बर 1 स्थानीय तह बनाएको साम्पाङको दावी रहेको छ। धरानलाई हेर्नको लागि दार्जिलिङ, सिक्किम लगायतका स्थानबाट मानिसहरू आउने गरेको साम्पाङले जानकारी गराएका छन्। नेकपा एमालेका प्रभावशाली युवा नेता गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रुँदा रुँदै हाँस्न सक्ने र हाँस्दा हाँस्दै रुन सक्ने कला रहेको टिप्पणी गरेका छन्। प्रचण्डसँग आफूमाथि संकट आउँदा सबैलाई एकसाथ धम्काउन र फकाउन सक्ने पनि कला रहेको उनको भनाई रहेको छ। प्रचण्डको उक्त कलाको फेरि सफल प्रयोग हुन लागेको उनको भविष्यवाणी रहेको छ। सुप्रिमोसँग एउटा गजब कला रहेको छ, त्यो के भने रुँदा रुँदै हाँस्न सक्ने र हाँस्दा हाँस्दै रुन सक्ने, साथै आफूबाट संकट आउँदा सबैलाई एकसाथ धम्काउन र फकाउन सक्ने, सायद त्यसको फेरि सफल प्रयोग हुने जस्तो रहेको छ। राष्ट्रिय सभाको अध्यक्ष र संक्रमणकालीन न्याय निरूपणको लागि तर सिटौलालाई पन्छाउन गाह्रो भएको बास्कोटाको दावी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले परिणाम निकाल्न असफल मन्त्रीहरूलाई फिर्ता गर्नुपर्ने बताएका छन्। बुधबार शेर्पा पर्यटन व्यवसायी संघद्वारा आयोजित गेल्पो लोसार कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले भने, समग्र विकासको निर्धारण राजनीतिले गर्ने गर्दछ। सरकार छिटो छिटो फेरबदल हुने अस्थिर राजनीतिले वर्षौंदेखि थुपारिएको समस्याको चाङमाथि रहेको छ। अब सरकारले प्रधानमन्त्रीको अगुवाईमा गति बढाउँछ। परिणाम देखाउन नसक्ने मन्त्रीहरूलाई फेरिदिँदा हुन्छ। किराँतीले देशको अगाडि व्यक्ति कोही र केही नभएको भन्दै आफू पद छाड्न तयार रहेको समेत जानकारी गराएका छन्। शेर्पाहरूले देशलाई विश्व सामु चिनाएका मात्रै छैनन्, उनीहरू संस्कृतिका धेरै धनी रहेका छन्। पर्यटन क्षेत्रमा शेर्पाहरू जति चिनिए उनीहरूको संस्कृतिलाई अझ उजागर गरेर पर्यटकसँग जोड्न सक्नुपर्छ। मन्त्री कुनै मान्छेको लागि पालो पुर्याउने मात्र होइन, देश र जनतालाई परिणाम दिने मुख्य कुरा रहेको छ। म अहिले पनि पद छाड्न तयार रहेको छु, किनकि म भन्दा माथि देश रहेको छ, किराँतीको भनाई रहेको छ। गण्डकी प्रदेशले स्थापना दिवसमा 4 फागुनमा सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना दिवस फागुन 4 गते गण्डकीले सार्वजनिक बिदा दिएको हो। मन्त्री परिषदको निर्णय अनुसार बिदा दिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव प्रवीण ढकालले जानकारी दिएका छन्। गण्डकी प्रदेशभरिका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा बिदा लागू हुने ढकालको भनाई रहेको छ। 2074 फागुन 4 गते नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्रीको शपथ लिँदै पदभार ग्रहण गरेका थिए। त्यसै दिनलाई प्रदेश स्थापना दिवसको रूपमा मनाउँदै आइएको छ। कर्णाली करिडोर आगामी वैशाखदेखि सञ्चालनमा आउने भएको छ। अहिले हुम्लाको लाली बगरदेखि दुल्ली कुनासम्मको 11 किलोमिटर कडा चट्टानी पहाडमा ट्र्याक खोल्ने काम अन्तिम चरणमा पुगेको निर्माणको जिम्मा लिएको नेपाली सेनाले जानकारी दिएको छ। छाहारेदेखि लिप्चेसम्म 800 मिटर भिर काट्ने काम धमाधम भइरहेको र नेपाली सेनाको सडक निर्माण कार्यदलका प्रमुख सेनानी अमृत प्राजुलीको भनाई रहेको छ। आगामी वैशाखसम्म हुम्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी काम भइरहेको छ। वैशाख 1 गते हुम्लामा गाडी पुर्याउने गरी काम भइरहेको उनको दावी रहेको छ। 10 जिल्ला रहेको कर्णाली प्रदेशमा राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको एकमात्र जिल्ला हुम्ला रहेको छ। हुम्लामा गाडी पुगेपछि उत्तरी छिमेकी चीनसँग स्थल मार्गबाट कर्णाली र सुदूरपश्चिम प्रदेश जोडिनेछ। सेनाले अहिले काम गरिरहेको लाली बगर दुल्लीकुना खण्ड अन्तर्गत पर्ने छहारेदेखि लिप्चेसम्मको भिर सबैभन्दा कठिन मानिन्छ। कडा चट्टान फुटाउनको लागि ब्लास्टिङको काम सकिएको र 800 मिटर सडक खण्डको लेबलिङ भइरहेको सेनाको भनाई रहेको छ।
वैदेशिक रोजगारीको लागि पछिल्लो एक महिनामा 62,000 भन्दा बढी नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार माघ महिनामा मात्रै 62,147 जना नेपाली वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएका छन्, जसमा 55,973 जना पुरुष र 6,174 जना महिला रहेका छन्। 39,042 जनाले भने श्रम स्वीकृति मात्रै लिएका छन्। 23,105 जनाले पुनः श्रम स्वीकृति लिएको जानकारी प्राप्त भएको छ। माघ महिनामा G2G मार्फत सरकार सरकार बीच सम्झौता भई 1,494 जना वैदेशिक रोजगारीमा गएका छन्। त्यस्तै 6,762 जना व्यक्तिगत श्रम स्वीकृति लिएर विदेशमा गएका छन्। 30,786 जनाले मेन पावर व्यवसायी संस्थागत मार्फत श्रम स्वीकृति लिएर विदेशिएका हुन्। माघ महिनामा विभिन्न 79 देशमा जानको लागि नेपालीहरूले श्रम स्वीकृति लिएको जानकारी प्राप्त भएको छ। भारतको मुम्बईमा निधन भएका रामेछापका सुरेश थापाको आफन्तको पहिचान नहुँदा शव उठ्न नसकेको जानकारी प्राप्त भएको छ। 61 वर्षीय मृतक सुरेशको घर रामेछाप भन्ने मात्रै थाहा भएको र अन्य विवरण केही थाहा नहुँदा शव उठ्न नसकेको नेपाली कामगार सेना भारतका अध्यक्ष राज ठाकुर मास्टर थापाले जानकारी दिएका छन्। मृतक सुरेशकी श्रीमतीको 6 महिना अघि नै निधन भएको र उनका छोराछोरी कोही पनि नभएको बताइएको छ। हृदयघातको कारण फेब्रुअरी 12 मा मुम्बईको जेजे अस्पतालमा सुरेशको निधन भएको बताइएको छ। मृतक सुरेशका आफन्तहरू अहिलेसम्म कोही सम्पर्कमा नआएकाले शव अहिले अस्पतालमै राखिएको बताइएको छ। मृतक सुरेशका आफन्तलाई सम्पर्कमा आउन र उनको नाममा देखिएको सम्पत्ति पनि बुझ्न नेपाली कामगार सेना भारतले आग्रह गरेको छ। आवश्यक जानकारीको लागि अध्यक्ष ठाकुरको मोबाइल नम्बर 9892347008 मा सम्पर्क गर्न आग्रह गरिएको छ। आफ्नो सुरक्षा फौजमा भर्ती भएर युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीका परिवारलाई नेपाली राजदूतावास मार्फत राहत दिन रुसी सरकार तयार भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले रुस युक्रेन युद्धमा रहेका नेपालीको विषयमा सरकारले गरिरहेको प्रयासमा एउटा सफलता हात लागेको जानकारी दिएका छन्। रुसको सुरक्षा फौजमा भर्ती भएका नेपालीका विषयमा सरकारले गरिरहेको प्रयासमा मृतकका परिवारलाई राहत उपलब्ध गराउने कुरामा महत्वपूर्ण उपलब्धि हात परेको छ प्रवक्ता राईको भनाई रहेको छ। प्रवक्ता राईका अनुसार रुसी सरकारले मस्को स्थित नेपाली दूतावासलाई राहत रकम उपलब्ध गराउने भनेको छ। उक्त रकम परराष्ट्र मन्त्रालय मार्फत नेपाल ल्याइनेछ। त्यसपछि जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित परिवारलाई राहत रकम दिने उनले जानकारी गराएका छन्। यसअघि रुसले मृतकका परिवारलाई राहत रकम लिन परिवारका कम्तीमा एक सदस्य रुस नै पुग्नुपर्ने बताउँदै आएको थियो। नेपाल सरकारले पीडित परिवार राहत रकम लिनकै लागि रुस आउन कठिन हुने भन्दै दूतावास मार्फत उक्त रकम नेपाल पठाइदिन अनुरोध गर्दै आएको थियो। अरू देशमा ज्यान गुमाउने नेपालीको परिवारलाई पनि सम्बन्धित देशका नेपाली दूतावास मार्फत नै राहत दिने गरिएको जानकारी गराएपछि रुस पनि तयार भएको प्रवक्ता राईको भनाई रहेको छ। दूतावास मार्फत राहत रकम पठाउन रुस सरकार तयार भए पनि यो रकम कहिले आउँछ भन्ने टुङ्गो रहेको छैन। स्रोतका अनुसार मृतकको परिवारले बीमा र राहत बापत 1 करोड 50 लाख रुपियाँ पाउन सक्छन्, तर मृतकको बीमा छैन भने प्रत्येक परिवारले लगभग 73 लाख रुपियाँ पाउन सक्ने बताइएको छ। यद्यपि राहत रकम कति हुने हो भन्ने टुङ्गो नभएको परराष्ट्र मन्त्रालयको भनाई रहेको छ। रुसले गत जनवरीको सुरुवातमा पास गरेको आदेशमा युक्रेन युद्धमा सहभागी विदेशी नागरिकलाई नागरिकता दिने र राहत दिने उल्लेख गरेको छ। झापाको कचन कबल गाउँपालिकामा हात्तीको आक्रमणबाट ज्यान जोगाउनको लागि बसाई सर्नेको संख्या बढ्न थालेको छ। दैनिक आउने जंगली हात्तीबाट जनधनको क्षति हुन थालेपछि स्थानीयवासी बसाई सर्न थालेका हुन्। पालिकाबाट 4 वर्षको अवधिमा 1608 घर परिवार बसाई सरेर पालिका भन्दा अन्यन्त्र गएको गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। कचन कबल 1 घेराबारी निवासी 55 वर्षीय सीता सुवेदीले हात्तीले पटक पटक घर भत्काएर अन्न बाली खाएपछि आफ्नो परिवार बसाई सर्न बाध्य भएको बताएकी हुन्। गएको जेठमा हात्तीले घर भत्काएर भण्डारण गरेको अन्न बाली समेत खाइदिएपछि उनको परिवार कमल गाउँपालिका 6 मंगलबारे डेरा गरेर बसेको छ। जंगली हात्तीको हुल दैनिक जसो बस्तीमा पस्न थालेपछि गाउँमै बस्न सक्ने अवस्था नै नरहेको स्थानीयवासीको गुनासो रहेको छ। प्रहरी।
धनकुटाको भेडेटारबाट डिजेल र पेट्रोल ढुवानी गर्ने ट्याङ्करमा लोड गरेको झण्डै 600 किलो गाँजा बरामद गरेको छ। प्रहरीले धनकुटाबाट 594 किलो गाँजा सहित 4 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएको टोलीले हिजो बुधबार धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेडेटार चोकमा उक्त गाँजा बरामद गरेको छ। ट्याङ्करको तेल लगाउने डिब्बा भित्र गाँजा राखेको अवस्थामा फेला परेको हो। गाँजा बरामद भएसँगै ओसार पसारमा संलग्न भारत अरियाका 44 वर्षीय नइम खान, सहचालक एमडी अफरोज, ट्याङ्करमा सवार 70 वर्षीय लखन महतो र रंगेली नगरपालिका 7 मोरङका 70 वर्षीय गयानन्द मण्डललाई पक्राउ गरिएको छ। पक्राउ परेका उनीहरूको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाइएका कम्तीमा 7 जना भारतीय नागरिकलाई प्रहरीले उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उनीहरूलाई रातो पुल क्षेत्रबाट उद्धार गरेको प्रहरी स्रोतको भनाई रहेको छ। उनीहरूलाई अमेरिका लगिदिने भन्दै रकम असुली गरेर नेपालमा ल्याएर अल्पत्र पारेको पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाई रहेको छ। घर नै भाडामा लिएर उनीहरूलाई राखेको पाइएको छ भने स्रोतले केही नयाँ तथ्यहरू पनि फेला पारेको जानकारी गराएको छ। काठमाडौँ प्रहरीले आज बिहिबार पत्रकार सम्मेलन गरेर यसबारे जानकारी गराउने तयारी गरेको छ। सुनका गहना, गाडी र जग्गा कारोबार गर्ने भनी मानिसहरूलाई विश्वासमा पार्दै ठगी गरेर फरार हुने 4 जनाको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काभ्रेको भुम्लु गाउँपालिका 3 का कुमार थापा, स्याङ्जाको पुतली बजार नगरपालिका 4 की मिना दमाई, सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 का रबिन कुमार थापा र सप्तरीको सप्तकोशी नगरपालिका 6 का दिलीप कुमार लाभलाई पक्राउ गरिएको छ। उनीहरूले समूह बनाई सुनका गरगहना, गाडी र जग्गाको कारोबार देखाई विश्वासमा पार्ने र ठगी गरेको पाइएको प्रहरीको भनाइरहेको छ। काभ्रेका कुमार थापाले सुनका गरगहना विदेशमा निर्यात गर्दैछौ भनेर पोखराका एक सुनचाँदी व्यवसायीसँग पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख र तेस्रो पटक 30 लाखको गहना खरिद गरेका थिए। यसरी ठूलो मात्रामा सुन खरिद गरेर विश्वासमा पारेपछि 1 करोड 80 लाख रुपियाँको गहना बाहिर निर्यात गर्ने भनी लिएर फरार भएका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीको भनाई रहेको छ। त्यस्तै दिलीप कुमार लाभले भक्तपुरको सुडालमा अरूको नाममा रहेको 12 आना जग्गा दिलाइदिने भनी परिवार अटोमोबाइलका सञ्चालकसँग 3वटा गाडी र 26 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको पाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। यो समूहले चितवनमा पनि अरू व्यवसायीहरूको जग्गा बैना गरी 1 करोड 36 लाख ठगी गरेको पाइएको छ। मिना दमाई विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा 7वटा ठगी मुद्दा र चितवनमा 2वटा ठगी मुद्दा दर्ता भएका छन्। कुमार थापा विरुद्ध भने कास्कीमा 2 करोड ब्याङ्किङ कसुरको मुद्दा दर्ता भएको पाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। कुमार थापाले धेरै कारोबार मिना दमाईको नामबाट गर्ने गरेको पनि खुलासा भएको छ। उनले महिलाको नाममा कारोबार गर्दा विश्वासमा पार्न सजिलो हुने भएकाले त्यो उपाय लगाएको देखिएको प्रहरी उपरीक्षक रेग्मीको भनाई रहेको छ। रबिन कुमार थापा विरुद्ध चितवनमा 4वटा र काठमाडौँमा 3वटा मुद्दा दर्ता भएको पाइएको छ। उनीहरूबाट करिब 7 करोड रुपियाँ ठगी भएको प्रहरीको अनुमान रहेको छ। पोखराबाट 2 जना कोरियन नागरिक बेपत्ता भएका छन्। अन्नपूर्ण पदयात्राबाट फर्किएका उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको छ। बुधबार टान गण्डकीले सूचना निकाल्दै उनीहरू हराएको पुष्टि गरेको हो। बेपत्ता हुनेहरूमा लिमसोल झी र पार्क जुहा रहेको बताइएको छ। गायिका एलिना चौहानले गाएको पछिल्लो गीत कट्टा हान्दिन्छु एकातिर सुपरहिट भइरहेको छ भने अर्कोतिर विवाद पनि भइरहेको छ। रिलिज भएको एक महिना भित्रै करोड क्लब भित्र प्रवेश गर्ने बाटोमा रहँदा गीतमाथि कपिराइटको झ्याउलो आइपरेको छ। गायक विश्वराम कार्कीले आफ्नो सिर्जना चोरी गरिएको आरोप लगाउँदै प्रतिलिपि अधिकार कार्यालयमा उजुरी गरेका छन्। कार्कीको आवाजमा पनि कट्टा हान्दिन्छु बोलको गीत युट्युबमा रिलिज भइसकेको छ। एलिनाले गाएको गीत भन्दा केही दिन पछाडि कार्कीले गाएको गीतको भिडियो अपलोड भएको हो। कार्कीको गीत खासै कर्णप्रिय नभए पनि विवाद र चर्चाको बलमा यसले पनि ठिकठाकै भ्युज पाइरहेको छ। विश्वरामले आफ्नो उजुरीमा दावी गरे अनुसार उनले 2078 साल वैशाख 15 गते यो गीत आफ्नो लगानीमा रेकर्ड गराएका थिए। म्युजिक भिडियो रिलिज गर्न ढिलाइ भएको उनको भनाई रहेको छ। उक्त गीत हुबहु कपी गरेर भिडियो सहित सार्वजनिक गरिएको उनले टिप्पणी गरेका छन्। यी दुई गीतका दुईवटा हरफ मिल्दा जुल्दा रहेका छन् भने संगीत फरक रहेको छ।
कोरियन भाषा परीक्षा ईपीएस फागुन 7 गतेबाट हुने भएको छ। ईपीएस कोरिया शाखाले एक सूचना जारी गर्दै फागुन 7 गतेदेखि परीक्षा सञ्चालन गर्ने जानकारी गराएको छ। परीक्षा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीमा हुनेछ। परीक्षामा mobile phone, electric dictionary, smart watch लगायतका कुनै पनि विद्युतीय संचारका साधनहरू परीक्षा हलभित्र पूर्णतया निषेध गरिएको छ। परीक्षामा चिट कपी गरेको तथा अन्य अवाञ्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गर्नुको साथै 4 वर्षसम्मको लागि परीक्षामा समावेश हुन निषेध गरिएको ईपीएस कार्यालयले जानकारी दिएको छ। तोकिएको परीक्षा समय भन्दा 1 घण्टा अघि नै परीक्षा हलमा ओरिएन्टेसन हुनेछ। निर्धारित समयमा उपस्थित नभएमा परीक्षामा सहभागी नगराइने कार्यालयले जानकारी दिएको छ। सन् 2023 को लागि उत्पादनमूलक क्षेत्रतर्फको लागि आवेदन आह्वान गरिएको थियो, जसमा 1,64,716 जनाले आवेदन दिएका थिए, जसमा पहिलो पटक आह्वान गरिएकोमा 1,43,812 जनाले आवेदन दिएका थिए। त्यसपछि पानी जहाज निर्माण क्षेत्रको आवेदनकर्ताको लागि आह्वान गरिएकोमा 20,904 जनाले आवेदन दिएका थिए। नेपाल क्रिकेट संघ क्यानले क्यानाडासँग खेल्ने नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानले 16 सदस्यीय नेपाल ए टोलीको घोषणा गरेको छ। टोलीको कप्तानी विनोद भण्डारीले गर्नेछन्। विनोद भण्डारी कप्तान, असुन्तोष घरैया, अर्जुन कुमाल, बसिर अहमद, विवेक यादव, हेमन्त धामी, किरण ठगुन्ना, माइन यादव, प्रतीश जीसी, रसिद खान, रिजन ढकाल, सागर ढकाल, साहब आलम, सन्दीप जोरा, शेर मल्ल र सुजन थपलिया रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आईसीसी विश्वकप लीग 2 क्रिकेट अन्तर्गत नामिबिया र नेदरल्याण्ड सम्मिलित श्रृंखला खेल्नको लागि आफू उत्साहित र तयार भएको बताएका छन्। नामिबिया र नेदरल्याण्डसँगको लीग 2 चरणको खेलको पूर्व सन्ध्यामा बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कप्तान पौडेलले महत्वपूर्ण खेल भएकाले त्यसै अनुसार तयारी गरेको बताउँदै राम्रो नतिजा निकाल्ने विश्वास भएको बताएका छन्। उनले भने, तयारीको लागि क्यानाडासँग खेलिरहेका खेलहरू पूर्व नै हामीले प्रधानमन्त्री कप खेल्यौं, यसले हामीलाई तयारीमा अझै सहज बनायो। विश्वकप लीग 2 को कुरा गर्दाखेरि हामीले 2019 मा पहिलोचोटि खेल्दा त्यो बेला तयारी पुगेन, त्यो बेला सुरुवात जस्तो थियो जस्तै मलाई लाग्छ। त्यस्तै टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडासँग एक दिवसीय श्रृंखलामा सोचे जस्तै भएको भन्दै उनले यो श्रृंखलाबाट सबैजनाले राम्रो तयारी गरेको उल्लेख गरेका छन्। उत्तरी ध्रुवमा रहेका भालुहरू भोकमरीको जोखिममा रहेको वैज्ञानिकहरूको दावी रहेको छ। जलवायु परिवर्तनको कारण आर्कटिक महासागरको बरफ तीव्र रूपमा पग्लिन थालेपछि ध्रुवीय भालुहरू भोकमरीको जोखिममा रहेको वैज्ञानिकहरूको दावी रहेको छ। लम्बिँदै गएको गर्मी र घट्दो समुद्री बरफको कारण उनीहरूको जीवन कष्टकर बन्दै गएको खबरमा उल्लेख रहेको छ। यो क्षेत्रमा रहने भालुहरूको मुख्य आहारा सिल रहेको छ। सिल आर्कटिक सागरमा पाइन्छ र जाडोको समयमा सतहमा आउने गर्दछ। समुद्रको सतहमा जमेको बरफको सहायतामा भालुहरू आहाराको लागि सिलसम्म पुग्ने गर्थे, तर गर्मीको कारण बरफ घट्दै गएपछि भालुहरू भोकमरीको जोखिममा परेको खबरमा उल्लेख रहेको छ। जमिनमा धेरै समय रहँदा यिनीहरूको चाँडै तौल घट्ने र यसले मृत्युको जोखिम बढाउन सक्ने बताइएको छ। भालुहरूको तौल औसतमा हरेक दिन 1 किलोको दरले घटिरहेको बताइएको छ। संयुक्त अरब इमिरेट्स युएईमा 7 अर्ब भारतीय रुपियाँमा निर्माण भएको हिन्दू मन्दिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने भएका छन्। 27 एकरमा बनेको स्वामीनारायण संस्था मन्दिर दुबईको अबुधाबी सिया जयत राजमार्ग नजिकैको अल रम्बा क्षेत्रमा रहेको छ। दुबईमा सुरु भएको विश्व सरकार सम्मेलनमा पुगेका मोदीले मन्दिर उद्घाटन गर्ने भएका हुन्। 300 सेन्सर प्रयोग भएर बनेको मन्दिरले तापक्रम, चाप तथा भूकम्पीय नाप पनि लिन सक्ने टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। सेन्सरहरूले प्रत्यक्ष अनुसन्धानको लागि तथ्याङ्कहरू दिने बताइएको छ। कुनै धातु प्रयोग नभएको मन्दिर बनाउन भारतको राजस्थानबाट 20,000 टन स्ट्यान्ड स्टोन 700 कन्टेनरमा राखेर लगिएको मन्दिर बनाउन सक्रिय स्वयंसेवक उमेश राजाले टाइम्स अफ इन्डियालाई उल्लेख गर्दै बताएका छन्। देशका धेरैजसो ठाउँमा मौसम बदली भएको छ, तर हिजो साँझसम्म कोशी, मधेस, बागमती, लुम्बिनी तथा कर्णाली प्रदेशका एक दुई ठाउँमा हल्कादेखि छिटपुट वर्षाको सम्भावना रहेको थियो। त्यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको थियो। तराई मधेसका धनगढी, सिमरा तथा विराटनगरमा हुस्सु बिहानैदेखि लागेको थियो। हिजो साँझदेखि पश्चिम नेपालको मौसममा सुधार हुने तथा बागमती, कोशी र मधेस प्रदेशमा भने आज मौसम खुल्ने पनि मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।